खतरा भएको छ मकैहरू चाहिँ पुरै धान जुङ्गाहरू हालेर हैन, कोसा कोसा हालिसकेछ अहिले। असार महिनामै हामीले मकै चराउन लाग्यौँ। कोसा। ल गाइज, म चाहिँ घाँस काट्न आएको छु बाहिर। ल गाइज, म चाहिँ घाँस काट्न आएको छु। ल गाइज, म चाहिँ घाँस काट्न आएको छु बारीतिर। अनि मकैहरूले चाहिँ पुरै धान फालिसकेछ, धान जुङ्गा हालिसकेछ। ल हेर्नु होला, यो चाहिँ जुङ्गा। ए मकैहरू चाहिँ यस्तो बवाल भएको छ। मकैहरू हेर्नु होला, मारी खतरा भएको छ। मकैहरू चाहिँ पुरै धान जुङ्गाहरू हालेर हैन, रमाइलो छ, यस्तो रमाइलो छ। गाउँतिरको मजा चाहिँ यही हो है। यसले त कोसा हालिसकेछ गाइज, कोसा जुङ्गा हेर्नु होला, कोसा हालिसकेछ अहिले। ओहो हो, तल बारीहरूमा पनि छ। बारी यस्तो बाटो हिँड्दैछु। मकैहरू हेर्न सक्नुहुन्छ है, मकै खतरा कोसा। अब चाहिँ मकै मारी मकैभित्र छिर्नुपर्ने हुन्छ। अब चाहिँ मैले घाँस बोक्नु पर्ने हुन्छ। के गर्नु, गाउँले हो, काम गर्दैन भनेर पनि भएन, पसिनै पसिना भयो भनेर पनि भएन, काम त गर्नुपर्छ। मेरो हँसे हरायो, हँसे हँसे। बारी पुगिसक्यो गाइज, अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। बाटो यस्तो छ है, पुरै लच्किला हान्ने यस्तो छ। ए गयो गयो, ए गयो। ल guys, decision next day, decision next day. ल guys, decision next day, next day. म चाहिँ बारीतिर प्रवेश गर्न लागेको, मकै चराउनु पर्ने हुन्छ। ट्याक्टर लाएर जाँदैछु मकै काट्नको लागि। हँसी काँडाकै बाटो कोट्या काटम। मकैहरू हेर्नलाई 1 2 3। ल गाइस, मकै काटिसक्यो, अब यसलाई चराउनु पर्ने हुन्छ। असार महिनामै हामीले मकै चराउन लाग्यौँ, खतरा हो कि। ठिक छ, टोलिन्छ। ल मकै काटेर गइयो, अब चाहिँ चराउनु पर्ने हुन्छ।
त्यही फुलहरू यस्तो छ।
अहिले भिडियो चराएर आइसकेपछि पर पोल्को छेउमा राख्ने।
अब मकै चराइन्छ ट्याक्क लाएर। ए कोसा भाट्ने होइन भाउजू, कोसा भाट्नलाई यो रे कोसा भाट्नलाई। अब यसलाई चाहिँ कोक्ने हो।
यस्तो छ यार मकै।
ल
किन कस्तो छ?
बिक्री छ आन्टी।
छिटो न छिटो बाई।
के अरे नि पोल्न जाऊँ, यो नि पोल्ने हो, पोलेर चराउने
होइन होइन, त्यसै त्यस्तै।
त्यो त्यसै घुमा झुन्नाने हदबाने झुन्ना।
अहिले होइन, यो नि पोल्ने लान।
यो झर्दैन झुन्डा नि फेरि अरू फेरि पोलेर हेर अहिले हेर।
ए निले होइन
यस्तो निन्छ मान्छे।
गाइज मिस्टेक, निली नजान्नलाई अझ निले हेरेर चाहिँ यो मकै असार महिनामै आन्टी
यो झुन्डा नै हो, छुट्टै राख्नु, त्यसलाई फेरि पोल्ने।
पोल्ने न
अरू त सबै पोल्ने, अरू केही गर्नु पोलेर साथीसित फाल्ने।
पोलेर चराएर बल्ल
त्यो खोस्टा मात्रै चलाएको।
अहिले बाँध्ने उता
गोर्खा मन कामना। मैले मकैहरू पोल्छु, त्यसपछि चाहिँ चराउनु पर्ने हुन्छ, किनकि मकैहरू पाकिसकेको रहेछ। घर मुनिनिर मात्र, फेरि सब ठाउँ पाकेको छैन। पाक्ने त कहिले मङ्सिर हो कि मङ्सिर रे असोज कार्तिकतिर पाक्छ होइन। अनि त्यही त्यहाँतिर थियो अलिअलि पाकेको थियो, त्यही चाहिँ चराउन लागेको। अब मैले यहाँ पोल्छु है, हेरौँ। खोइ अहिलेसम्म केही खाएको छैन, किनकि खाएर त पूजा गर्नु भएन। मकै चाहिँ यत्रो भइसक्यो, अब ट्याक्क चराइन्छ फेरि। लगाइ अब चाहिँ मैले मकै पोलिसक्छु, त्यसपछि भेटौँला होइन, किनकि यत्रो मकै छ, यत्रो बनाइसकेको छु फुकेर पनि, यिनी पोलेर अहिले खानुपर्ने हुन्छ। र अब चाहिँ फर्स्टमा चाहिँ देउटाले चराउनु पऱ्यो होइन। आँटे कम here भाइ, कम here भनेको अगाडि आइज भने यता आऊ।
किन अर्कै के?
हे भगवान्, आज हामीले मकै चरायौँ ल। हट यता आइज भाइ, कम here. बेकै हान्दै यार कुखुराले।
तेल लगायो।
अह गार्दिने नै।
लान परेन, चिसो बसाल्नु त्यसलाई पासमा जस्तो बसालिदिनु।
ए भुइँमा बसालिदिन्छ न। केही भन्नुपर्छ पर्न आए, केही भन्नुपर्छ आन्टी, केही भन्नुपर्छ चराउनेलाई।
के भन्नुपर्छ?
छिटो ल टक्क एउटा फेरि ल कुलदेवताहरू, आजबाट हामीले मकै चरायौँ, तपाईँहरूलाई सम्झ्याउँछौँ। लगाइ मैले चाहिँ 22,000 सब्सक्राइब पुगेको पार्टी दिन लाग्छु है। 22,000 सब्सक्राइबर पुग्यो, मासु खान्छन्हरूले, मैले चाहिँ मकै पार्टी दिन लाग्छु। अब मैले सबलाई बाँधिदिन्छु।
ल।
कङ्ग्रेस हान्छ। 22,000 सब्सक्राइब पुगेन मेरो। लगाइ मैले चाहिँ सब्सक्राइबर पार्टी मनाइसकेँ, क्यामेराम्यान यो भाइले गरेको। थालमा राखिदिउँ मान्छे कि गिलासमा?
ए गिलासमा हालिदिनु।
लगाइ मैले चाहिँ सब्सक्राइबर पार्टी मनाइसकेँ, क्यामेराम्यान यो भाइले गरेको। सब्सक्राइबर कति छैन भाउजू, के भनौँ म र। आइज है टङ्ग।
22,000 सब्सक्राइब, 22,000 सब्सक्राइब, फेसबुकमा 50K followers पुग्यो। आहा, म बहुत खुसी छु। ल तँलाई पनि पार्टी दिन्छु म। हाठा। अहिले भेटौँला। को औ तल भात पकाउने होइन हजुर। ल गाइज, म चाहिँ आज चाहिँ नेक्स्ट डे भइसकेको छ र म चाहिँ बिहान उठेर घाँस काटेँ अनि पूजा गरेँ। त्यसपछि कुखुरा काटेको छ, मैले मासु खान्न नि त, अन्डा मेरो लागि। अब जान्छु अन्डा बनाएर खाइन्छ बाजेले मासु। ल गाइज, मेरो चाहिँ ट्याक्क लाएर अम्लेट सुरु भइसक्यो, अम्लेट सुरु भइसक्यो। अब चाहिँ यसले खानुपर्ने हुन्छ। मारी मासु खाइन्न अब होइन, त्यही भएर साना खाइसकेर पनि त्यो यो भाउजूले तरकारी पकाउँदै हुनुहुन्छ। त्यसपछि चाहिँ बाजेले लैदिएर जानुपर्ने हुन्छ। अनि बाख्रा हेरौँ है त। कति ठुलो हो कि यो, हेर्नु न, यो र योमा कति फरक छ कि। आम्बा, यसको त पुरै चारवटा कान छ फेरि। यसले यत्रोको भएर नि दुध खान्छस्, दुध खान्छस् कान्छा, भाग। सोल्टीहरू चाहिँ बसिरहेको छ यता अन्टीको। म यसो गएर कुरा गर्छु। के छ सोल्टिना, ठिक छ? कान छोप्न चाहिँ बडो आनन्द आने एकदम छ है, नमार्छ है। कति ठुलो हो कि हेर्नु। के छ कान्छा, ठिक छ? मोटो मोटो। त्यही हो। अनि त्यही हो, के अरे त्यो भनौँ, मेरो भिडियो चाहिँ अलि युट्युबतिर खासै अपलोड गर्न पाइएको छैन, किनकि त्यही हो अब गाउँघरतिर त्यही हो। अनि भिडियो चाहिँ त्यस्तो अपलोड गर्न पाइएको छैन युट्युबतिर पनि। अब त्यही हो, खासमा चाहिँ मेरो नेटको प्रब्लम छ कि हेर, नत्र भिडियोहरू त एडिटिङ सब भइसकेको छ होइन, थम्बनेल सम्नेल सब बनाइसकेको छु। अनि त्यही हो, अपलोडिङ गरेर पब्लिक हान्न बाँकी छ। म चाहिँ अरू घरतिर लुकेर अनि वाइफाई हेर्न जान्छु अहिलेतिर, अनि त्यहाँबाट अपलोड गर्छु, किनकि म तपाईँहरूलाई भिडियो त्यही हो त्यस्तो लुकेर म हेर्छु अलि, लुकेर नभए त्यही हो, कोही छैन कि दया धर्म भएको फेरि वाइफाई पासवर्ड हानिदिउँ यताउता भन्ने पनि होइन, सबै मै हुँ भन्छन् ठुला थाली, कोहीले आइज यो गर त्यो भन्दैन, त्यही हो, त्यही भएर आफूले। लगायत म चाहिँ बाजेले भात ल्याइदिएर आइसकेँ। पर्खिरो यो पातले ढाएर ल्याइदिएकै मासु सासु ट्याक्क लाएर बाख्रा रे कुखुराको लोकल। मैले खाएर आएँ दुधसित, दुध अन्डा। खुसी भयो कि मैले त हाँसो देखिरहेको त्यो बाजेको। ल खाऊ है, पानी छर्ताइदिन्छु रोक। ट्याक्क ल पानी भात खाऊ। अगाइन चाहिँ यति भए बाजे। ल लगायत मैले चाहिँ बाजेले खानासाना खान दियो, अनि मैले पनि खाएर आएँ। अनि अहिले चाहिँ म रुममा आइसकेँ। त्यही हो। अनि भोलि चाहिँ साउन 1 गते, साउन 1 गते मारी साउने सङ्क्रान्ति भन्नाले लुटो फाल्ने दिन होइन।
लुटोहरू फालिन्छ, अनि त्यो भिडियो पनि आउनेवाला छ। भिडियो चाहिँ खासै अपलोड गर्नु पाएको छैन, त्यस्तो अलि ढिलो ढिलो भएको छ, नेटको प्रब्लमले हो, खासै त्यस्तो नभन्नु होला। अब होइन, वाइफाई छैन, नेटबाट हो रिचार्ज हाली हाली पेल्नुपर्छ, गाह्रो छ नि हो। त्यो भएको हुनाले त्यही हो। भयो, भिडियो लास्टसम्म हेर्नुभयो, के कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल।